चाहिँ बिहान बिहानै तल घर पनि आइपुगिसकेको छु। सो म चाहिँ बिहान बिहानै तल घर आइपुगिसकेको छु। अनि आजको लागि टमेटोहरू यहाँ रेडी गर्दैछु। आगो सागो फुकेर अब बोइलरहरू पकाउनु पर्नेछ। अनि पुलाउ सुलाउको लागि सबै रेडी गर्नुपर्नेछ। मामाहरू पनि आउनुहुन्छ। मामा आइसकेपछि यहाँनिर अरू अरू पकाउनु पर्ने हुन्छ। यस्तै छ अब आजको लागि, गाह्रो छ। अनि ह्याप्पी दसैँ सबैलाई।
है, उता पुलाउ पाक्दैछ तातो तातो हुनुहुन्छ।
पहेँलो भयो त।
ती सेतो खुट्टा हौ मेरो आम्मो। है, यसलाई कति कालो मान्छे हौ।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलु खुलु।
है, अब फेरि यहाँ के गर्नु आँट्यो हौ दाइ?
सेम बिरयानी जस्तो पो गर्नु पर्दो रहेछ त।
ऊ यहाँ गिलासमा राख्दैछ।
आजको काम क्या हेक्टिक भएको, प्याज स्याज काटेर मासु सासु काटेर यहाँनिर आयाङ्लो स्याङ्लो लगाम यो।
ल, प्याज लगाइदिनु। प्याज भयो अब।
हो, ल ल, टमाटर ल्याउँदैछ त। बेसार अलिक कम भयो कि बेसी भयो? हुन्छ, म टमाटर लिएर आइहाल्छु नि त। के गर्नु, गाह्रो छ एक्लो हुनु। टमाटर भयो? Fast fast fast.
अर्को पनि छ नि त्यहाँनिर।
कहाँ?
उता दादाले भन्दै जानुभयो।
ल, फास्ट फास्ट फास्ट। काम हेक्टिक भइसक्यो यहीँ। बिजी बिजी, सब बिजी।
Busy busy.
ओ handsome, छिटो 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 काट त ल। अनि यो पखालिहाल्नु ल, यिनीहरू पखाल्नुपर्छ अहिले।
त्यो भाँडाहरू?
मटरहरू क्या।
यो।
ए।
Expectation.
पैसा ही पैसा होगा।
Reality.
र त्यति लामा लिएर बस्नु भन्दा चाहिँ रोग नलागोस्।
आफै रहन्, वृद्धि आवाज, ज्ञानी हुनु, ध्यानी हुनु, मतलब धेरै धेरै लगाइदिनु पर्छ। त्यति ठिक्क राम्रो हुन्छ।
कस्तो आयो।
अलिकति यता यसो
जम्ला जस्तो हाम्रो नातिनीहरू।
फेरि एकचोटि लगाइदिनु त बुवा ठुलो नातिनीलाई, अघि उता राम्रै होइन।
होला।
हुन्छ हुन्छ, अब कान्छीलाई फेरि कान्छीलाई
यता कान्छीलाई अब है।
बङ्ग भयो होइन, अहिले अलिकति होइन, अलिक अझै म भेट्दिनँ।
लगाइदिनु।
नवदुर्गा भगवान्ले रक्षा गरोस् मेरो नातिनीलाई, क्षमा गरोस्।
भयो भयो, नगर्न नानी।
त्यस्तै हो नानी।
त्यस्तै होस्।
खोला जति लामो आयु होस् मेरो नातिनीलाई, रोग कहिले नलागोस्, रोग व्याध नलागोस्, राजा जाइन काजी जाइन जाइनै जाइन होस्।
जम्ला जतिकै
देखिन्छ।
मेरो नातिनीको लाई विश्वास आयु हुनु, रोग कहिले नलागोस्, ज्ञानी हुनु, ध्यानी हुनु।
जम्लै देख्छ। आमा बाउ पाल्ने हुनु अब।
होइन, किन चाखेन हो होइन?
त्यो यसले गर्दा हो, यसले यो यसले गर्दा हो क्या अलिक।
यो नलाउँदा चाहिँ अलिक लाइट आउँथ्यो होला भरे उज्यालो है। हेर त भाइ, यो चाहिँ खोल्दाखेरि पो उज्यालो
अँ त्यो खोलिदिनु।
भयो, अलिक राम्रो भएन नि।
आउँथ्यो होला त बरु।
भयो भयो, ल यता हेर दुईजना, ल
हो त्यसरी अहिले पो नानीहरू उज्यालो आयो त।
ल टिका लगाइदिनु राम्ररी,
यो निमुको बङ्ग भयो।
टिका मिलाइदिनु मिलाइदिनु यिनीहरूको।
बरु यसो पो राम्रो ढाक्यो।
अबे मारेको छ त हौ।
हात धुनु पानीमै राख्नु पर्छ नि।
ल ल ल यता दक्षिणा अरे अब फेरि बोजूको पालो यहाँ।
हात धुने मलाई त्यस्तो लाग्छ। पानी राख्दिनँ।
जसो बाजेलाई पानी ल्याइदेऊ त बोतलमा।
आरीमा ल्याउने, आरीमा।
एउटा आरी ल्याउँदा पनि हुन्छ।
भान्जा मेरो पोखाएको छु।
ल
ल अब देमाको पालि, ल
बोजूलाई जिउ खै ढोकेको?
नमस्ते, म त नमस्ते गर्नु जिउ गर्नु पर्दैन।
बोजूलाई जिउमा गर्नुपर्छ हो।
हो हो, भयो भयो।
हो ल बा के माने।
ल कुरो अब के खुवाउने अब यिनीहरूले
अब दिमागको पालो, अब दिमागको ल।
पैसा मैले भन्छ पाउँछ, चिन्ता नलिने नि, सब
हात चाहिँ नधुनु।
हात त्यहाँ छ त अनि धुने ठाउँ।
आउँछ।
ल
एकैचोटि नछर्किकन पो लगाइदियो त तिमीहरूले त।
केही हुँदैन।
ज्ञानी हुनु, चञ्चले नहुनु। पहिला त चञ्चले थियो, अहिले त बोल्नै
अहिले लाठी हुँदै
अहिले त
छोडी गयो।
गएछ फेरि अलिक।
के भयो
अलि लाठी हुँदै गएछ नि अहिले त।
अन्त? कान्छी बाटी हुँदै आयो, जेठी फेरि लट्टी गयो नि।
बहिनीले अब।
ल ज्ञानी हुनु, धेरै पढ्नु, भोलि पर्सि।
ल बोजू छिटो नहल्ला हुन्छ क्या केटाकेटी आएपछि। राम्रो खालको आशीर्वाद दिनु त। ल के गर्नु रे? हेलो हेलो भाउजू,
भ्लग बनाउँथ्यो नि हामी, कस्तो मजाले आइरहेको थियौँ।
हो र कागती टिप्ने। ल ल ल अचार छिटो बनाउनु।
अहिले नजाऊ।
आशीर्वाद कसको दिने हो?
आशीर्वाद धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, खानदानी बन्नु।
अनि खानु।
भात खाँदैछ।
सबै इष्टमित्र
ऊ फिर्ता रहेछ नि त अनि ऊ
थोरै ल्याइदिनु, धेरै ल्याइदिनु, मलाई अलिअलि।
ल ल
नमस्ते गर्नु, नमस्ते।
ढोको ढोको। यहाँ चाहिँ अब थुरन हान्दैछौँ। अब दसैँको बाइट हानिँदैछ। लडप आफन्तहरू छ कि हाम्रो
के अरे
आफन्तहरू नि हाम्रो कति छ भनिदिनु त बाजे?
के अरे?
आफन्तहरू कति धेरै छ त अनि?
ए भएको त राम्रो छ नि,
हाम्रो हो दसैँ तिहार जस्तो सब आफन्त आउँछौँ सबै थोक।
भएको त राम्रो।
फोटो सेसन छिटो सकाऊँ होइन? फोटो सेसन छिटो सकाऊँ न।
यहाँ बिहान त सिन हेर न मेरो खुट्टा।
बिहाइन्ड the scene हेर्नु यहाँनिर। ल अब फोटो चाहिँ म त्यति धेरै खिच्दिनँ किनभने अलिक राम्रो आउँदैन, त्यही भएर। भाइले फेरि खाचाक र खिची हानिदिन्छ है। धानको बाला झुल्यो खेतैमा। यस्तो दामी छ सिनेरी हाम्रो गाउँको चाहिँ। यो चाहिँ हाम्रो मूल घर हो। अनि यहाँ चाहिँ म छु एके सामाङ दाजु, यहाँ मेरो भाइ
यो it's me Joseph Paudel from Kathmandu.
Singh. ल तिम्रो फोटो खिचेँ होइन, अहिले फेरि खिच्नु भयो।
के छ?
तिम्रो फेरि खिच्नु भयो। अनि त बस्छौ त।
ल अहिले अब म एक महिना सुत्छु अनि मेरो
ल छिटो टिकटक बनाउनु ल फुपूहरू।
अब बनाइहाल्छु नि हामी। अब हाम्रो पाला आउँदैछ नि भर्खर
जेठी माइली साइली।
साइली भनेर।
म एक्लो भँदै फुपूहरूको। यहाँ मेरो भतिस्नी लाउनु भाउजू, देवर र भाउजू खिच्नु भयो फोटो।
मेरो फोन कुन दुनियाँमा छ मलाई थाहा छैन।
यतै छ है, दुनियाँ दुनियाँ छ है। फोटो सेसनै फोटो सेसन भन्न अलिअलि बारीहरू आया। ल ल ल, म सायद सुम्निमासँग फोटो खिच्नु पर्ने यिनीहरूसँग।
हल्का फोटो, हल्का दसैँको भागको लुगाको फोटो चाहिँ खिच्नु पर्यो।
ल ल ल, क्यामेराम्यान चाहियो यहाँ, फुपूहरूसँग खिच्नु परेन म।
मलाई खिच्दै थियो एउटा 0.5 यहाँ यहीँ बस्छु।
म चाहिँ नखिच्नु फुपूहरूसँग।
ल न पालो 0.5 हेर।
त्यसमा चाहिँ खै त हामीलाई फोटो खिचेको छ नि त्यसले।
त्यही त अनि।
छोरी पनि आइज न छोरी।
यहाँ बसिरहेको
ल ल ल ल।
ल यता 1 1 2 3। 1.5बाट 0.5बाट राम्रो आउने रहेछ त।
त्यही भएर त।
ल मेरो पनि खिच्नु त यहाँ।
ल साथीहरू, यो चाहिँ बिहान the scene हो। मनिषले चाहिँ फुपूहरूसँग खिच्ने अरे, उसको फुपूहरूसँग। 3जना फुपू हो मान्छेको, जम्मा 5जना हो, यहाँ चाहिँ 3जना हुनुहुन्छ। र म चाहिँ क्यामेराम्यान हो। ल स्टार्ट स्टार्ट।
कता जाने माङमा? कहाँ जाने? यता जाने? यता आउनु लु, आउनु। जाउँ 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 छिटो, मम्मीलाई भएकोमा लु। यस्तो टिकटक चलेर फेरि ध्वंस छ यहाँनिर, गाह्रो छ गाह्रो छ, लड्छ है। ल यहाँ भाउजूहरूको यहाँ टिकटक चलेर यहाँ मेरो कान्छी भाउजू
यति गरेर भने रमाइलो फिल भएन आज त।
अब
त्यही त अनि
कुन गीत पो भनेको थियो?
आउँथ्यो दसैँ अरे हौ। ल दुईजना खिचिदिनु भने यता र। मिसुम मिसुम मिसुम, के गर्नु अब, फोटो खिचिदिनु पऱ्यो यहाँ फेरि। ल टिकटक चलेर ध्वंस छ यहाँ भाउजूहरूको। सकेन टिकटक आमामा। 1 2 3 4। यता छोरी यहाँ छ, आमा उता क्यामेराम्यान हो। हामी सक्छु लन्डा, सिङ्गल लन्डा। सो म चाहिँ अब यहाँ कोसेली सोसेली लिएर मामालातिर जाँदैछु मूल घरदेखि। अब लगेर राखिराख्नु पर्ने छ, बेलुका डिस्ट्रिब्युट गर्नुपर्ने छ। ल भरेतिर भेटौँ मामालातिर।
हामी चाहिँ अब जान लागेको मामाकोमा टिका लाउन। वा हाम्रो घर कस्तो राम्रो देखेको। ल साथीहरू, हामी चाहिँ अब गएको। जाउँ जाउँ।
के गरौँ अब, के भन्नु, कार्टुन लाने बानी छ, के छ गाह्रो छ।
कार्टुनमा के गर्नु, 3 थरी जतिको, 2 थरी कतिको छ होला। ए एउटा करेन्ट त प्याकेटै छ, जे होस् मेरो भाइले लगेको छ, जे होस् यतिको हुनुपर्छ।
दुई थरी बन्डल हो नि, बन्डल।
म होला साउजी चाहिँ।
साउनी हो नि त त।
ल 3जना
आएको छ तिमीहरू कता बहिनी?
हुन्छ काकी।
तिमीहरूलाई एकैचोटि एउटा प्लेटमा
आशीर्वाद चाहिँ मन मनमै छ।
सुगर ड्याडी, सुगर ड्याडी
ल ल ल माइजूको हातबाट। ल खै खोइ
के गर्नु अब, होइन यस्तो देखाउनु हुँदैन, फेरि गाह्रो पर्छ। भरे लोभ लाग्यो भने, भरे लोभ लाग्यो।
बराबरी होला भाइ, बराबरी होला।
साइला मामाकोमा टिका लगाएर अब हामी माइला मामा जेठा मामाकोतिर जाने हो।
मम्मी बुढीहरूको चाहिँ अलिक नाटकै हुन्छ क्या तेरो।
ल
लु
लट्स अफ आशीर्वादहरू थाहा भएर गइसकेको छौँ हामीहरू।
आशीर्वादको साथसाथै क्यास, क्यास बिना छैन जिन्दगानीमा केही पनि।
अब ऱ्यापर हो क्या, सक्दैन नि फेरि, राइमिङ मिलिरहेछ है।
लु लु
त्यही हो, आज विजय दशमी। देश तथा विदेशमा रहनुभएका महानुभावहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना छ। ए हिँड्नु नि यहाँ रेडी।
जाउँ न हौ माइजू, ढिलो भइसक्यो मलाई। मसँग 2 घन्टा पनि छैन क्या घर जानलाई अहिले। म त जानु पर्यो नि त हौ घर।
मनिष त नाच्नुहुन्छ त। रुकुमै कोट रुकुमै कोट।
घरमा अब अफ गर न अन्त हाम्रो मामालाई फेरि
ल गाइस, हामी चाहिँ अब अर्को मामाले, मनिष दादाको अर्को मामाले, मेरो चाहिँ बडाको घरतर्फ हामी लागिसक्यौँ।
टाढा छ है, टाढा छ है, विचार गर्नु। कति मिनटमा
हामी अब एक मिनटमा, एक मिनट पनि पुगेको नि हामी आयौँ, हामी आइसक्यौँ।
ल ल ल ल ल ल ल ल ल अब जेठा मामाकोमा आइसक्यौँ।
हामी जेठा बडाकोमा आइसक्यौँ।
त्यस्तै छ। ल दामी खालको दिन त एउटा। मेरो झोला खोइ अहिलेको त्यहाँ छ के छ? फेरि किन होला बियर त्यहीँ लगाइसकेको छ।
करेन्टको त के हो, म त भरे एक्लै बनाएर खानु पऱ्यो भनेर सोच्दैछु।
बियर वहीँ लगेछ।
दादाको कोसेलीहरू करेन्टको बन्डेल बन्डेल छ है साथीहरू। क्यामेराम्यान चाहिँ फेरि म है, स्नेहा चामलिङ राई, जोन चामलिङको बहिनी स्नेहा चामलिङ राई।
1 2 3 भनेपछि हुन्छ। जाउँ।
कोक त्यहीँ छ त हौ।
ल अब
ल लाग्यौँ अब।
ल खोयो लागौँ लागौँ। अब फेरि हाम्रो माइला मामा घरतिर लागेको छु नि। माइला मामा घर चाहिँ धेरै टाढो छ।
ए टाढो पो छ त, टाढो पो छ।
एक दिन जति जस्तो लाग्छ।
एक पाइला, दुई पाइला, तिन पाइला, चार पाइला, 5 6
4 5 6 7 8। ल आइ पनि पुग्यो।
8 पाइलामा आइपुग्यो।
आइपुग्यो। ओ के छ
हाम्रो टोलीहरू चाहिँ दुई टिम छ है, दुई टिम, एउटा यहाँ छ, एउटा हामीहरू हो।
कालजीले राखिरहेको नि त, अनि अर्को दुईटा त।
जोन चामलिङको मम्मी है, स्नेहा चामलिङ राईको हल्का।
कालजीले कता राख्यो?
यता चाहिँ झोल चामलिङ। बाहिर त के रुम त टलल पारिरहेको रहेछ त नि।
कालदिदी कता गयो?
कालु आएछ त बढेकोमा। भान्जोको पालो है, भान्जोको।
अनि भोलि चाहिँ लाउने। त्यसो भन नि त, अनि म बुझ्छु।
जान्दिनँ त्यति त होइन। अब धेरै भाग्यमानी मेरो एउटा भान्जा। टिका चाहिँ अब
मस्ताको।
नमास्नु भन्छ क्या भन्छ। म त नपढेर सेतो टिका
यता
हाम्रो खै उयो जस्तो
मेरो पालो हो अब।
यिनीहरूलाई लगाइदिनु न भदैहरूलाई।
मेरो पालो हो। स्न्यापको पालो हो। भाउजू, अब हामी भाउजू
पल्लो घरमा छ।
पल्लो हुन्छ, आउनुहुन्छ। हामी चाहिँ भाउजू घर गयौँ। अब हामी कति पाइला हिँड्छौँ?
1
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। घर आयो कि घर आयो। भाउजू, ए भाउजू, के हो बोलेन त कोसेली है। यो करेन्ट खाने बेला चाहिँ मिसु भाइ भन।
दिएको।
यस्तै छ। ए यहाँदेखि है ल, जेठी माइली साइली काइली यता खान्छ है फेरि। क्यामेराम्यान जल्दी फोकस गरो।
त्यसलाई मैले फोकस गर भनेको जुम गरेर हेर।
हेर त त्यहाँ। ए झन्डै छुटेछु यता।
धन्यवाद।
मपट्टि आएन।
ठिक छ।
वाइटमा त बिग्रियो। वाइट तिमी युज गर्छौ?
केही हुँदैन, चुप लागेको छ।
हुँदैन साँच्चीकै। दाइ यता हेर्नु न कति पाचेको छ भनेर हेर्नु न यहाँ एकपल्ट खुट्टा।
क्रिस्चियन छुट्टै लेभलमा पुगिसक्यो।
सन्तान बढी भएर
केही छैन है, टिका लाउँदा त केही पनि हुँदैन।
हाम्रो
Nothing happen.
मेरो फुपूको जेठी छोरी, जेठी फुपूको
के गर्नु अब यस्तै छ है।
यस्तै छ है,
रातिको 10 बजेतिर टिका लगाइँदैछ होइन।
उहाँ चाहिँ मेरो
यस्तै हो।
मामलीहरू धेरै छ, यताको उताको त्यस्तो यस्तो कोब्रा।
सबै पेटको नन्द।
लास्टमा त्यही भन्नु जरुरत थियो।
यता जेठी फुपूको माइली छोरी,
यता चाहिँ one and only
one piece Dewar.
हो, गाह्रो पर्छ है फेरि, सक्दैन नि फेरि।
यता मेरो कान्छी फुपूको मात्र एकलौता मेरो वान पिस देवर।
ल अँ
ल अब यता फेरि जेठी फुपूको साइली,
Third छोरी, थर्ड छोरी।
साइली छोरी।
यता भाइ होइन, उता पहिला ल उता।
देखाउनु नि हौ, मलाई पनि देखाउनु। मेरो पालो
जोसेफले लाउँदैन साइली छेमाको त चिनाउनै छ। यता मेरो काइला काको जेठी छोरी एउटा मात्र छोरी, छोरी त छोरी छोरी।
ल अब
मेरो ठाउँै ओगटिसक्यो। यता मेरो माइला काकाको कान्छा छोरा, सोझो इमान्दारी, केही खानुहुन्न उहाँले।
कान्छा छोरा।
राम्रै नै छु त।
अब यता चाहिँ मेरो फुपूको कान्छी छोरी, कान्छी फुपूको कान्छी छोरी टिकटकवाली।
ल ल ल अब उता के गर्नु?
प्लिज छोरी।
ल उता अब
झर्ना दिदी भन्नु।
अब यता मेरो कान्छी छ्यामाको
अघि त्यो भनेर सोधिदिरहेको थिएँ नि म।
नानी लौ त
एकलौती छोरी।
देखाउँछु छिटो।
दसैँ पनि हाम्रो चाहिँ 12 बजे हुन्छ है।
अब पालो छ रिजनको।
अब यता होइन, ए कता गयो रिजन? के भएको यो रिजन?
आज त यसले फडिङको आएको ड्रेसअप गरेछ हौ, हाफ प्यान्ट र माथि।
अँ
ला यो त साँच्ची त लु, यो चाहिँ मेरो काइला काकाको एउटा फटाहा छोरा, स्कुल जानु मान्दैन,
लाइट यो हो,
लाइट हो यो।
बोर्डिङ पढाउनु खोज्दा रुने।
बुझ्ने छोरा हो नि त।
अब यता मेरो कान्छी छ्यामाको एकलौता बारिस।
आसिफ अब आसिफको आए।
यो चाहिँ मेरो सखे छोरा, भोलि लाउरे भएर काकीलाई
अँ
बिल्डिङ घर बनाउँछु।
चलाउने, ज्ञानी हुने।
ल
अब को रह्यो?
ल ल यता ल।
मेरो एकलौता भान्जा,
नानी
ए उता भान्जो
मेरो एउटा भान्जा।
है अलिक अब।
ए
ए उतै पो आयो सुरुमै जाने। म गरिदिन्थेँ नि त अघि भनेर।
सानोबाट सुरु गर्नु अरे नि त।
यता भइसक्यो? ए हात खाली रहेछ त यता।
हात खाली रहेछ त हौ नानीको त।
सिज
आउनु पनि अनि 18-19 जना आइदिन्छ
फोकस गर, फोकस।
साँच्ची हो किन भनेपछि त्यसको क्यामेरा राम्रो आउँदैन
सन्तान श्रीमती।
कसम भनेको पानी चिसो चुयो यार।
नि, धेरै राम्रो हो नि त्यसको क्यामेरा।
गोक्तेको।
गोक्ती।
म चाहिँ अब अलिक देख्दिनँ कि त्यही भएर यसो अब सरकारी जागिर यसो देखिरहेको हो।
ल ल ल
यो चस्माले त ट्याक। अरे
जोसेफ
दुई थोपा पानी चुहेर यार
रुइदेऊ न लु
खै
कस्तो बुढो देखेको हौ त्यहाँ
को म
मैसाला हौ।
भिडियोमा।
फरेभर
परबाट आयो एक्कासी तिमी इन्द्रेणीको रङ्ग छ सरी सरे सरी।
तर मनिषा दाको क्या
ए एक्सपेक्टेसन क्या
स्मृति फेरि बिरामी हो, स्मृति फेरि बिरामी हो।
अनि लास्टमा चाहिँ अनि
अँ सिक रहेछ।
घिच्ने क्या भन्दा पुरा
अनि सुनिरहेको
टिकटक हेर नि त्यहाँ फेरि। अब
Welcome.
We talk
नानीको चाहिँ टिकटक हुँदैछ।
त्यहाँ सुनिरहेको छ भनेको क्या।
लास्टमा उनीहरू घर जानुपर्ने हो,
लास्ट हो, लास्ट हाम्रो
त्यहाँदेखि
हजुर, last time
फुपूको घर छ।
सबै दसैँ
get well soon
अच्छा त भोलि अझै हाम्रो दाजुको घरमा जाने हो, अनि पर्सिपल्ट हामी स्मृति चामलिङको घर जाने हो।
के गर्नु। यो चस्मा खासमा कसको हो?
सुषमा दिदीको हो।
दिदीकै पो हो? ए माफ गरिदिनु दिदी, मैले टाउको ठुलो राख्नु होइन, साइज बढ्न सक्यो यस्तो तन्किन्छ नि त होइन।
Smriti, get well soon, get well soon.
टाउकोमा अब हेलमेट, नर्मल हेलमेट छिर्दैन क्या टाउकोमा, फेरि त्यो डबल एक्सएल हेलमेट चाहिन्छ।
पैसा गर्दैछ बाउले चाहिँ। हो थाहा छ।
साँच्चीको नर्मल टाउको छिर्दैन त मेरो हेलमेट।
देवानको जस्तै हो क्या।
अँ
कति छिटो थाहा भएको।
यस्तो कुराहरू म अगाडि बढ्न चाहदिनँ है।
ए ब्रो त कतिखेर यार तिम्रो सेक्री सेक्री रहेछ त।
हजुर
के भाउजू मेरो यस्तै हुन्छ।
साँच्ची मैले थाहा नै पाइनँ क्या।
सरकारी जागिर परे भयो पर अहिले त्यहाँ माथिमा रेकर्ड गर्नुपर्छ।
तिम्रो त्यो सोचहरूमै हराइरहेको थियो क्या।
यस्तो क्लोजअप लुक हान्ने हाँ,
कस्तो हानेको नि।
फटा मान्छे यार, यस्तो हुन्छ क्लोजअप लुक हेर, यस्तो लुक हान्छौ।
तेरिका स्टोरेज छैन क्या भाइ, कस्तो
बुझ बबल टी अरे के के अरे मनिषा इन्ग्रिडियन्ट्स
कस्तो हेर्छ
गाह्रो भो मलाई यी आँखाहरू।
यता देखाऊ अरे, उसले गाउँछ अरे।
ल ल ल सिङ्गर।
ए भयो त, भयो।
ल जेठी फुपूतिर लाग्यौँ। मनिषिन टाइममा चाहिँ आइहाल्यो होइन? साधन गइसक्यो होला अहिले। सानो मैसा लिएर आइज है फुपूकोमा। काली आउँछ बिसा लिएर।
ल जाउँ जाउँ जाउँ, अब कसकोमा जाने हामी फेरि?
हामी अब हाम्रो फुपूकोमा जाऊँ।
यता चाहिँ देखाउनु ए उता ब्याक क्यामेरामा सबैलाई मामाली अगाडि जाने मान्छेकोमा घर गएको हामी चाहिँ अब।
यो मान्छे पाकुलीकोमा गएको हामी।
बङ्गलो
बङ्गलो हे बङ्गलो, हाम्रो फुपूको घर बङ्गलो।
फेरि मामलातिर पिचहरू भएर है कस्तो अलिक
पिच छ नि फेरि, तर गुनेको हुन्छ नि।
लगी जा गले।
साथीहरू यतिखेर चाहिँ म एक्सट्रिम र एउटा 2 लिटरको कोक बोकेर।
सो आज मामलाको लागि दसैँ पनि सकियो, अब घर जाने गरेर फाँक भयो।
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।